Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि नबुझ्ने जस्तै बन्छौ।
कान्छो कार्यपालिका प्रमुख पनि हुनुभयो होइन, कतिको सफल भयो जस्तो लाग्छ?
छिन्नमस्ताका जनता भगवानहरू मालिकहरूले हामीलाई जुन पठाएको छ त्यो जिम्मेवारीमा इमान्दारीका साथ हामीले काम गरिरहेको र एउटा चाहिँ विकसित छिन्नमस्ता निर्माण गर्ने अभियानमा चाहिँ हामी कुशलतापूर्वक अगाडि बढिरहेको हामीलाई आभास।
यो पोलिटिकल लाइन रोज्नुको कारण चाहिँ के थियो तपाईँको?
यो
उमेरको हिसाबले त अरू नै काम गर्ला जस्तो लाग्ने हो होइन?
लाग्यो समाजका यी तमाम समस्याहरू र बुवाबाट पनि अलि बढी अभिप्रेरित भएर चाहिँ मैले यो राजनीतिकमा लागेँ, यो समाजसेवामा लागेँ।
कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ बालेन सरकारबाट तपाईँ र गाउँपालिकाका प्रमुखहरूले कस्तो प्रकारको अपेक्षा गरेका छन्?
पक्कै पनि अहिलेको सरकारबाट हामी सबै आम नेपालीहरूको ठुलो आशा र विश्वास छ।
छ। अब यो स्थानसम्म आइपुग्नको लागि विद्यानन्दजीले स्ट्रगल कतिको गर्नु पर्यो?
मैले इमान्दारीपूर्वक भन्दा मेरो यो 4 वर्षको कार्यकालमा मलाई लाग्छ 150-200 दिन त म रोएँ होला एक्लोमा।
रोए।
राजसभाका सभापति, ठुलो मुटु भएका व्यक्तित्व, नेपालको प्रधानमन्त्री, युवाको सम्भावनाको संवाहक, हामी जस्ता युवाहरूको प्रेरणाको स्रोत, महानायक राजेश हमाल दाई।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance Coconut Hair Oil. दर्शकवृन्द, आजको कार्यक्रमको मेरो गेस्ट अलिकति फरक हुनुहुन्छ र एकदमै विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उमेरको हिसाबले भन्ने हो भने उमेर खासै त्यस्तो धेरै गएको होइन, तर उहाँले आफू जुन ठाउँमा रहेर आफ्नो एरियामा जुन काम गर्नुभएको छ वास्तवमा भन्यो भने एकदमै सेल्युट गर्ने काम गर्नुभएको छ। जनतालाई खुसी पारिराख्नु भएको छ, जनताको पिर मर्का बुझेर त्यही अनुसार काम गरिराख्नु भएको छ। यस अर्थमा भन्नुपर्दा मैले आज अलिकति पोलिटिकल कुरा पनि गर्छु, उहाँको करियरको कुरा पनि गर्छु र विशेष गरेर आज म स्थानीय सरकारको कुरा गर्छु। नेपालको संविधानले स्थानीय सरकारलाई एकदमै पावर दिएको छ र देश र जनताको लागि समर्पित भनेको वास्तवमा भन्यो भने स्थानीय सरकार नै हो, किनभने एकदमै face to face keeping touch भइराख्ने भएको कारणले गर्दाखेरि पनि स्थानीयहरूलाई सहयोग गर्नको लागि एकदमै तत्परता देखाउने सरकार मलाई लाग्छ स्थानीय सरकार हो। आज म स्थानीय सरकारसँग आबद्ध एकजना उमेरले नेपालको सबैभन्दा कान्छो कार्यपालिका प्रमुख हुनुहुन्छ उहाँको, र कामको हिसाबले एकदमै धेरै काम गरेर राख्नुभएको, तर चर्चाको हिसाबले कम पाएको पनि हो कि भन्ने मलाई लाग्छ। उहाँ हुनुहुन्छ सप्तरीको छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ विद्यानन्द चौधरी। मैले किन पनि उहाँलाई बोलाएँ भन्दाखेरि उहाँको उमेरको आधारमा भन्यो भने अहिले कुनै सरकारी काम गर्नुहुन्थ्यो होला, पढाइलाई अगाडि बढाउनुहुन्थ्यो होला, कतिपय यही उमेरका व्यक्तित्वहरू विदेश गइराख्नु भएको छ, विदेशमा काम गरेर बसिराख्नु भएको छ, पैसा कमाएर रेमिट्यान्सको रूपमा पठाइराख्नु भएको छ। तर मेरो गेस्ट कार्यपालिका हाँकेर स्थानीय सरकारको एउटा पालिकाको नेतृत्व गरेर राम्रोसँगले अगाडि बढाइराख्नु भएको हुन्छ। उहाँ हुनुहुन्छ, मैले अघि पनि भने, विद्यानन्द चौधरी। स्वागत छ यहाँलाई, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। यहाँलाई पनि अवसरका लागि धन्यवाद।
के छ हालखबर तपाईँको, नयाँ नौलो के हुँदैछ?
ठिकै छ। अब अहिले चाहिँ यस्तै हामीले जुन जनताबाट 4 वर्ष अगाडि म्यान्डेट पाएका थियौँ, स्थानीय समस्याहरू, जनताका जनजीविकाका समस्याहरू, राज्यको स्थानीय सरकार जो घर नजिक जनताको सबैभन्दा नजदिकको सरकार, सबैभन्दा सरोकार राख्ने सरकार, सबैभन्दा समस्या र समाधानमा अभिप्रेरित हुने सरकारको एउटा चाहिँ नोकरका रूपमा त्यसै जिम्मेवारीलाई निर्वाह गर्ने क्रममा उत्साहका साथ लागिरहेको छु।
अहिले अब लगभग 4 वर्ष त हुन लाग्यो होइन, छिन्नमस्ताको गाउँपालिका अध्यक्ष हुनुभएको, कतिको सफल भयो जस्तो लाग्छ?
हजुर हजुर।
बाहिर सुन्दाखेरि त विद्यानन्दजीले राम्रो काम गरिराख्नु भएको छ, जनतालाई खुसी पारिराख्नु भएको छ, जनताको पिरमर्का बुझेर त्यही अनुसार काम गरिराख्नु भएको छ भनेर हामी सुन्छौँ। अब आज प्रत्यक्ष रूपमा तपाईँलाई भेट भएको छ, कान्छो कार्यपालिका प्रमुख पनि हुनुभयो होइन, कतिको सफल भयो जस्तो लाग्छ?
पक्कै पनि सफलता र असफलता चाहिँ हामीले एउटा मात्र कोणबाट हेर्नु हुँदैन।
ओके।
हामीले चाहिँ सर्वाङ्गिक कोणबाट हामीले गरेका कार्य सम्पादनको सर्वाङ्गिक वस्तुहरूबाट निर्धारण हुन्छ।
ओके।
हामी पालिकाहरू चाहिँ 460वटा गाउँपालिका यो देशमा छ, 753वटा स्थानीय सरकारमध्ये 460वटा गाउँपालिका छ।
हजुर।
म गाउँपालिका महासङ्घको सचिवालयमा पनि छु। एउटा कुरा के छ भन्दाखेरि छिन्नमस्ताकै कुरा गर्ने हो भने मेरो पालिकाको 20 लाख जति वर्षको आम्दानी छ, आफ्नो आन्तरिक आम्दानी 20 लाख छ।
ओके।
सङ्घ सरकारले वर्षमा 8-10 करोड रुपियाँ दिन्छ। त्यसबाट हामीले हजार प्रकृतिका कामहरू, हजार प्रकृतिका क्षेत्रहरूमा त्यो स्रोतलाई अधिकतम परिचालन गरेर अधिकतम जनताका अपेक्षाहरू, आकाङ्क्षाहरू परिपूर्ति गर्न दिनरात एक गर्नुपर्छ।
ओके।
एकदमै लिमिटेड सोर्सबाट त्यसबाट सडक बनाउनु पर्यो, पूर्वाधार विकासमा जानु पर्यो, शिक्षा हेर्नु पर्यो, स्वास्थ्य हेर्नु पर्यो, खानेपानी हेर्नु पर्यो, गरिबका कुरा हेर्नु पर्यो, दलितका कुरा हेर्नु पर्यो, खेलकुदका कुरा हेर्नु पर्यो, युवाको कुरा हेर्नु पर्यो। यो सबै कुराबाट एकदमै लिमिटेड सोर्सबाट काम गरिरहँदा एकदमै च्यालेन्ज हुने, तैपनि गरिछाड्ने हाम्रो प्रयत्न हुन्छ। प्रदेश र सङ्घ सरकारसँगको समन्वय हामीले संविधानमै भनेका छौँ, तीन तहबिचको सरकारको चाहिँ एकदमै पारस्परिक सम्बन्ध भएर अगाडि बढ्ने, तर त्यो व्यवहारिक रूपमा देखिएको छैन।
ओके। देखेको छैन है।
नीतिगत रूपमा लेखिए तापनि सङ्घ सरकारको एउटा गराइ छ, प्रदेश सरकारको एउटा छ, हाम्रो अर्को छ। नभए तीन तहकै सरकारको बजेट त एकदमै पारस्परिक भएर चाहिँ प्राथमिकताको आधारमा जानुपर्ने हो नि। त्यसैले स्थानीय सरकारहरूमा खास गरी गाउँपालिकाहरूमा चाहिँ काम गर्न लिमिटेड स्रोत साधनको कारणले गर्दा एकदमै समस्या हुन्छ। तर पनि मलाई कहाँ खुसी लाग्छ भन्दाखेरि हाम्रो छिन्नमस्ताका जनप्रतिनिधि साथीहरू हामी सबै डेडिकेट भएर दिन रात नभनेर प्रदेशमा होस्, सङ्घमा होस्, तात्रिक निकायसँग होस्, सबैसँग सहयोग समन्वय लिएर चाहिँ छिन्नमस्तालाई विकसित छिन्नमस्ता र रूपान्तरित छिन्नमस्ता, समृद्ध छिन्नमस्ता बनाउने जुन हाम्रो सपना र आकाङ्क्षा अन्तर्गत छिन्नमस्ताका जनता भगवानहरू मालिकहरूले हामीलाई जुन पठाएको छ त्यो जिम्मेवारीमा इमान्दारीका साथ हामीले काम गरिरहेको र एउटा चाहिँ विकसित छिन्नमस्ता निर्माण गर्ने अभियानमा चाहिँ हामी कुशलतापूर्वक अगाडि बढिरहेको हामीलाई आभास छ।
सोचेको जस्तै सफलता हासिल गरिराख्नु भएको छ अथवा सोचेको भन्दा बढी नै सफलता हासिल गरिरहेको छ यो अहिलेको कार्यावधिमा?
यसमा दुईटा कुरा छ। एउटा कुरा के छ भन्दाखेरि यो जज गर्ने कुरा त्यहाँका स्थानीय जनताहरूको भयो, हामी हाम्रो बेस्ट गरिरहेका छौँ, तर स्रोत र साधनहरूको अभावमा, न्यून जनशक्तिको अभावमा मेरो पालिकामा 25% पनि जनशक्ति छैन, कर्मचारी जनशक्ति छैनन्।
ओके।
अब यत्रो सुशासनको कुरा गरिरहँदा एकदमै सेवा प्रवाहलाई द्रुत गतिमा सञ्चालन गर्ने कुरामा त कर्मचारी व्यवस्थापन त महत्त्वपूर्ण कुरा हो नि।
हो नि, हो नि।
बडा दुःखका साथ भन्नुपर्छ, 4 महिनादेखि मेरो पालिकामा लेखापाल छैन, कन्टेन्ट छैन। प्रदेश सरकारको जिम्मेवारी हो, 10 चोटि लेखेर भनिसके, 2-4 चोटि धाएर भनिसके, यहाँ सङ्घीय मामिला मन्त्रालयमा यस्तो सुशासनको सरकारलाई पनि गएर जानकारी गराए, वास्ता छैन। कसरी त्यो कामहरू गर्दै होला? अन्य पालिकाको एउटा लेखापाललाई हामीले चाहिँ आग्रह र अनुरोध गरेर कोल निकायको सहायताबाट तलब भत्ता खुवाइरहेका छौँ।
ओके।
अर्थात् यति लिमिटेड स्रोत साधन, न्यून जनशक्तिको बिचबाट पनि हामीले अपेक्षाकृत काम गर्न सकेका छैनौँ। यद्यपि भएको स्रोत साधनबाट हामी चाहिँ गर्वका साथ भन्छौँ, हामी चाहिँ राम्रै र अगाडि बढिरहेका।
वाह, एकदमै खुसीको कुरा। अब मैले अलिकति उमेरको हिसाबले कुरा गरेँ मैले विद्यानन्दजी, उमेरको हिसाबले भन्ने हो भने अहिले पनि पढेरै बसिराख्नुपर्ने मान्छे, यदि गऱ्यो भने नि सरकारी अफिसमा काम गरौँ भन्ने खालको उमेर, यदि भएन भने विदेशमा जाउँ, पैसा कमाउँ, आउँ, परिवारलाई हेरौँ भन्ने खालको उमेर तपाईँको होइन? र नेपालको सबैभन्दा कान्छो गाउँपालिकाको प्रमुख तपाईँ हुनुभएको छ होइन, 25 वर्षको उमेरमा। अब त्योभन्दा अगाडिको कुरा हो भने तपाईँ त्योभन्दा अगाडि पनि वडाध्यक्षमा उठिसक्नु भएको मान्छे र हारिसक्नु भएको मान्छे होइन?
थोरै मतले
यो पोलिटिकल लाइन रोज्नुको कारण चाहिँ के थियो तपाईँको? उमेरको हिसाबले त अरू नै काम गर्ला जस्तो लाग्ने हो होइन, यति मिठो बोल्नु भएको छ, जनताको काम अहिले गरिराख्नु भएको छ, तर रोजाइ चाहिँ कसरी तपाईँको यता आयो?
यो लाग्यो। हजुर, पक्कै पनि यो कस्तो छ भन्दाखेरि मेरो चाहिँ जुन समाजबाट म आउँछु, जो छिन्नमस्ता देवीको प्रसिद्ध शक्तिपीठ माताको मन्दिर, त्यहाँ चाहिँ वर्षमा 25-30 लाख मान्छे आउने त्यो ठाउँ, माता देवीकै नामबाट नामाङ्कित पालिका, मधेस त्यत्रो सम्भावना भएको ठाउँ, मेरो मधेस त्यत्रो सम्भावना भएको ठाउँ, त्यत्रो डेभलप हुनुपर्ने ठाउँ, त्यहाँ विकास गर्न सजिलो छ, त्यहाँ चाहिँ सबै काम गर्न सजिलो छ, सहज छ, सहुलियतपूर्ण अवस्थामा छ।
ओके। एकदम। पालिका।
तर पनि हाम्रो गाउँठाउँको कहाली लाग्दो अवस्था हेर्दा त्यहाँको शिक्षा, स्वास्थ्य, गरिबी, पछौटेपन, किसानको कुरा, महिलाको समस्याहरू देख्दा एका बिहानै स्कुल गएर जाने क्रममा ती दलितहरूको, विपन्नहरूको घरको अवस्था हेर्दा, घरमा एउटा टोयलेट नभएको अवस्था र उसले चाहेर पनि आफ्नो आर्थिक स्रोतका कारणले गर्दा उसले समाधान गर्न नसक्ने, उसले त्यसबाट नगर्न, उसले चाहिँ आफ्नो त्यो आवश्यकताहरू परिपूर्ति नगर्न सक्ने साथीहरू चाहिँ विपन्नका, दलितका, गरिबका साथीहरू चाहिँ क्लासमा आउँदा उहाँहरूको हामी पनि एकदमै निम्नवर्गीय परिवारकै मजदुर परिवारबाटै म पनि आउँछु, बडा सम्मानपूर्वक यो कुरा मैले भने।
ओके।
त्यो समुदायका साथीहरूसँगको अवस्था हेर्दा, उनीहरूको पारिवारिक कुरा सुन्दा एकदमै मन भारी हुने। त्यो किन यस्तो असमानता त? आखिर सबै हामी एउटै ठाउँको मान्छे, एउटै गाउँको मान्छे, एउटै परिवेशको मान्छे, किन हामी त आर्थिक रूपमै कमजोर भएको कारणले गर्दा यहाँ चाहिँ दोस्रो तेस्रो दर्जाको नागरिक जस्तो बाँच्नुपर्ने, कसैले चाहिँ खाइलाई नहुने, कसैले चाहिँ त्यो पुग्नु खान लाउन पनि नपुग्ने भन्ने जुन एउटा असमान परिवेश छ हाम्रो समाजको, जुन विकासको चाहिँ परिस्थिति छ, धनी धनी भइराख्ने, गरिब विपन्न गरिब विपन्न भइराख्ने, जुन यो पछौटेपन र यो किसिमको असमानता देख्यो, यसले मलाई सुरुदेखि नै एकदमै टच गर्यो। मधेसमा कस्तो पनि छ भन्दाखेरि अब अहिले यसमा बिस्तारै सुधार हुँदै गएको छ, धेरै धनीहरू जग्गा भएका जमिनदारहरू, तर खेतमा काम गर्ने खेती गर्ने मान्छे चाहिँ जग्गै नहुने, त्यो चाहिँ उसैको लिजमा गर्ने काम, जससँग सिप छ श्रम छ त्यो चाहिँ श्रमिक भएर त्यो खेती गर्ने मान्छे श्रमिक भए, जमिनदार जसले जग्गा छ र जोसँग धेरै जग्गा छ तर उसले चाहिँ श्रम गर्न जान्दैन, त्यो चाहिँ त्यो भयो। यस्तो असमानताको बिच यो सामाजिक न्याय भएन। मलाई बाल्यकालमै देखेँ र मेरो बुवा पनि एकदमै समाजसेवामा लागेको मान्छे, प्रत्येक सक्रिय राजनीतिमा नभए पनि चाहिँ उहाँ सक्रिय समाजसेवामा चाहिँ रहेको मान्छे, जहिले पनि हामीलाई प्रेरणा दिने भन्ने समाजका यावत कुराहरूमा चाहिँ उहाँले हामीलाई चाहिँ गाइड गर्ने, सुरुदेखि नै पारिवारिक माहौल पनि भेट्यो, स्कुलका कुराहरू, सिकेका कुराहरू, यी कुराहरू, सामाजिक अन्यायका कुराहरू उहाँसँग चर्चा पनि गर्दा होइन गर्नुपर्छ, हामी सबै लागेर यो समाजमा असमानताका विरुद्ध हामी अगाडि बढ्नुपर्छ, समाजलाई अगाडि बढाउनुपर्छ भन्ने ध्येयबाट समाजका यी तमाम समस्याहरू र बुवाबाट पनि अलि बढी अभिप्रेरित भएर चाहिँ मैले यो राजनीतिमा लागेँ, यो समाजसेवामा लागेँ।
जब तपाईँ पहिलोचोटि आफ्नो परिवारलाई गएर बुवा मम्मी म अब राजनीतिमा लाग्छु, मलाई त्यसमा इन्ट्रेस्ट छ भन्नुभयो होला, जब तपाईँ आफ्नो टोल छिमेकमा गएर आफ्नो दाजुभाइ वरिपरि छिमेकमा गएर म पनि अब राजनीति गर्छु, राजनीतिमा लाग्छु भनेर भन्नुभयो, उमेर केही पनि गएको थिएन होइन, उहाँहरूको रियाक्सन के थियो? होइन ठिक छ, एकदमै राम्रो काम गर्नु, ठिक छ, राजनीतिमा गर्नुपर्छ, देश र जनताको लागि राम्रो छ भन्ने हिसाबले उहाँले स्याबासी दिनुभयो, तपाईँलाई सहर्ष स्वीकार्नुभयो अथवा हैट हुँदैन भन्ने खालका नेगेटिभ प्रतिक्रिया तपाईँले पाउनुभयो?
होइन, यसको दुईटा मेरो अनुभव छ। एउटा के छ भन्दाखेरि म अत्यन्त बाल्यकालबाट, म 5 क्लास पढ्दा मलाई आज पनि याद छ, मेरो सामाजिक विषय पढाउने रामदेव यादव सरसँग मेरो धेरै बहस हुन्थ्यो। कस्तो विषय, सामाजिक विषयहरूको सन्दर्भमा उहाँसँग म एकदमै डिबेट गर्थेँ कतिपय कुराहरूमा, त्यो सकारात्मक डिबेट गर्थ्यो र पहिलो रूपमा मलाई तयार चाहिँ उहाँले नै गर्नुभयो। स्कुलमा पढ्दै उहाँबाट म अभिप्रेरित भएँ, उहाँप्रति मेरो धेरै सम्मान पनि छ। मेरो परिवारहरूले सुरुदेखि नै यो चाहिँ अलिकति जिज्ञासु स्वभावको र समाजसेवामा लाग्छु भनेर सुरुदेखि नै देखेको थियो। अनि अर्को कुरा चाहिँ जब म सक्रिय रूपमा पार्टीमा लागेँ, म 8 क्लासमा पढिरहेको अवस्था थियो, म चाहिँ शरद दाईसँग लागेँ, केशव झाको माध्यमबाट मैले त्यसरी अगाडि बढाएँ। अनि मलाई चाहिँ मेरो परिवारले चाहिँ गो अहेड भन्यो। मेरो परिवारले हाम्रो आर्थिक अवस्था, हाम्रो पारिवारिक पृष्ठभूमि, हामी चाहिँ अल्पसङ्ख्यक भन्ने कुराहरू थाहा हुँदाहुँदै पनि तिमी अगाडि बढ, हामी छौँ भनेर उहाँहरूले चाहिँ मलाई एकदमै प्रमोट गर्नुभयो। मलाई एकदमै मेरो परिवारप्रति उच्च आभार पनि छ। हरेक दिन मेरा घरका सदस्यहरूले मलाई राजनीतिमा अगाडि बढाउन, समाजसेवामा अगाडि बढाउन मेरा परिवार सँगसँगै मेरा साथीभाइहरूले धेरै मेहनत गर्नुभएको छ। अर्को एउटा रोचक चाहिँ प्रसङ्ग के छ भन्दाखेरि 74 सालमा म वडाध्यक्षमा लडेँ। वडाध्यक्षमा लड्दा म थोरै मतले म पराजित भएँ। म पराजित हुँदा म अल्पसङ्ख्यक समुदाय, मेरो जातको त 100वटा भोट पनि छैन। अनि म पराजित हुँदा मैले त्यो दिन के देखेँ भन्दाखेरि धेरै सिनियर अभिभावकहरू, धेरै अभिभावकहरू, मतदाताहरू, त्यहाँका समाजका मान्छेहरू असाध्यै रुनुभयो। मलाई म एकदमै उहाँहरूप्रति उच्च सम्मानका साथ
उहाँको कामना तपाईँले जितोस् भन्ने थियो।
एकदमै उहाँहरू धेरै मान्छे रुनुभयो। रोएको देख्दा मलाई एकदमै मन खिन्न भयो र मलाई के लाग्यो भन्दाखेरि म चुनाव त हारेँ, वडाध्यक्षको चुनाव त म हारेँ, तर उहाँहरूको मनमा म छु र उहाँहरूले मलाई चाहिँ एउटा चाहिँ सफलतापूर्वक समाजको लागि केही न केही योगदान गर्न पाऊँ भन्ने ठाउँमा उहाँहरूले पुर्याउनुहुन्छ भन्ने झन् मलाई 74 सालको चुनावपछि एउटा विश्वास आयो। र 79को मेरो बडा इन्ट्रेस्टिङ कहानी छ। म टिकट मागिरहँदा मेरो पालिकाको राजनीतिक पृष्ठभूमि कस्तो छ भन्दाखेरि त्यो कुनै समय उपेन्द्रजीको निर्वाचन क्षेत्र, सीके राउतजीको निर्वाचन क्षेत्र, पूर्व मुख्यमन्त्रीजीको निर्वाचन क्षेत्र, अहिलेको श्रम मन्त्रीजी अहिले भइसिन्छ, त्यो हिसाबले ठुलै नेताहरू त्यो भयो। अर्को चाहिँ माताको मन्दिरको कारणले गर्दा देश दुनियाँको चासोको ठाउँ त्यो पनि ठाउँ भयो।
भयो,
अर्को कुरा चाहिँ के पनि भयो भन्दाखेरि मेरो पार्टीबाट म तत्कालीन लोसपाबाट मैले टिकट मेयरमा मागिरहेको थिएँ, वडाध्यक्षमा म पराजित भएको मान्छे, पार्टीले पत्याउन गाह्रो थियो मलाई। अनि मेरो पद टिकट चाहिँ तत्कालीन जिल्ला समन्वय सभापति जो मेरै पार्टीबाट हुनुहुन्थ्यो उहाँले चाहिँ मेयरको टिकट मागिराख्नु भएको थियो। अनि बडा मैले चाहिँ मेहनत गरेर पार्टीलाई कन्भिन्स गरेपछि पार्टीले मलाई बल्ल तिल्ल अन्तिम दिन चाहिँ पालिका प्रमुखको टिकट दियो र मैले चाहिँ त्यो चुनाव जितेँ पनि, एक्लै जितेँ, फेरि म चाहिँ जितेँ पनि।
है।
चुनावको ताका एउटा चाहिँ मेरो अनुभव के छ भन्दाखेरि यो सबैले मलाई दुई तिनवटा कुरा नमिठो गरी पनि सम्झना छ भने केही उत्साहका कुरा पनि छ।
ओके।
म जब चुनावमा जान्थेँ म त्यतिखेर 24.5 25 पुग्न लागेको थिएँ, मेरो उमेर 25 करिब करिब हुन लागेको थियो। मलाई चाहिँ धेरै मान्छेले गिज्यायो, किनभने हस्ती र महारथीहरूसँग चुनाव लडिरहेका थिए।
लडिरहेको मान्छे 12 जनासँग लड्नु भएको होइन तपाईँले उमेर?
कुनै 12 जना प्रतिस्पर्धी, त्यो उनीहरू चाहिँ त्यहाँका ठुला भनिएका उम्मेदवारहरू प्रतिस्पर्धी हुन्।
12 जना प्रतिस्पर्धी थिए, ठुलाहरू,
राजनीतिक अनुभव, मेरो उमेरभन्दा त उहाँहरूको राजनीतिक योगदान छ, त्यसलाई म सम्मानै गर्छु।
योगदानै बढी छ हो नि।
त्यस्ता त्यस्ताहरूसँग प्रतिस्पर्धा गर्दा धेरैले होच्याए पनि उमेरको हिसाबले, पारिवारिक पृष्ठभूमिको कारणले गर्दा, तर त्यहाँ छिन्नमस्ताका न्यायिक जनताहरू, माता शक्तिपीठको नगरको न्यायिक देवताहरू, भगवान रूपी जनताहरूले बडा न्यायका साथ बडा कतै कतै मलाई प्रोत्साहन पनि गरियो, तिम्रो हिम्मतलाई सेल्युट छ भनेर पनि भन्नुभयो, गो अहेड भनेर पनि भन्यो।
ओके, सही कुरा, सही कुरा।
किनभने म एकदम बच्चाको अवस्थामा थिएँ, आज पनि बालकै छु, त्यो त झनै बालापनको अवस्था थियो।
सही हो, सही हो।
अनि त्यो सबै कुराहरूबाट चाहिँ अभिप्रेरित भएर चुनावको यो तितो अनुभव पनि, मिठो अनुभव पनि, निर्वाचन
एउटा कुरो सोधिहाल्छु ल, जस्तो अब तपाईँको उमेर पनि त्यस्तो थिएन, तपाईँका प्रतिस्पर्धीहरू भनेको राजनीतिमा एक किसिमको पहिचान बनाएको र एक किसिमको केही गर्छ कि भन्ने आशा पनि गरेको हुन्छ नि त गाउँ टोल छिमेकले त होइन? तपाईँ त्यस्तै आशा गर्ने मान्छे पनि पर्नु भएन। अर्को कुरा वडाध्यक्षमा योभन्दा अगाडि पनि हारिसकेको होइन, विद्यानन्द चौधरीमा त्यस्तो के कुरा थियो ताकि त्यहाँका स्थानीय जुन आमा बुवा दाजुभाइ दिदीबहिनीले विश्वास गर्नुभयो र तपाईँलाई गाउँपालिकाको प्रमुख बनाइदिनु भयो?
एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। छिन्नमस्ता मन्दिर जाँदा के छ भन्दाखेरि त्यो त्यहाँ त वर्षको 25-30 लाख मान्छे आउँछन्।
हजुर, एकदम।
त्यो मन्दिरको बाहिरको जुन अहिले गिलेसन बनेको छ, एउटा ढलान जस्तो बिल्डिङ भएको छ, पहिले त्यहाँ पानको कठघराहरू थियो कि काठको कठघराहरू थियो।
ओके।
राति चाहिँ तपाईँको के हुन्थ्यो भन्दाखेरि मान्छेहरूले त्यसलाई तोडिदिन्थे, चोरहरूले तोडेर लान्थ्यो, मान्छेहरू पीडित हुन्थे। त्यो जग्गा मन्दिरको थियो। म 21 वर्षको उमेर हुँदा, 21-20 को उमेर हुँदा मैले मन्दिरलाई भने, बिचरा यो व्यापारीहरू तपाईँको जग्गामा व्यापार गरेर खाछ, तपाईँलाई भाडा तिरेको छ, यो जग्गालाई सदुपयोग गरौँ, तपाईँ सेटर बनाइदिनुहोस्, उहाँहरूसँग धरोटी लिनुहोस्, सेटर बनाइदिनुहोस्। सेटर बनाएपछि के हुन्छ, उहाँहरू पनि सुरक्षित हुन्छ, सुरक्षित राति तोड्ने चोर्ने हुँदैन र त्यो सेटर बनाएपछि तपाईँको थायी सम्पत्ति पनि हुन्छ र उहाँ पनि सुरक्षित भएर राति निन्द्रा पाउँछ। मैले त्यो गरेँ। आज 200 परिवारभन्दा बढी मान्छेहरू त्यहाँ सुरक्षित भए त्यो अवस्थामा।
वाह,
एउटा मेरो त्यो भयो। अर्को कुरा मैले के हेरेँ भन्दाखेरि मेरो त्यत्रो सम्भावना भएको पालिकामा एउटा पनि बैङ्क तथा वित्तीय संस्था छैन।
छैन,
हाम्रा त्यहाँ मन्दिरमा बेलुन बेच्ने मान्छेहरू, फुलको पसल गर्ने सानो मान्छेहरू जसको दिनको 2000 कमाइ छ, तर उसले 10,000 20,000 को पुँजी चाहिँ साहुबाट लिएर कमाएको दिनभरिको अधिकतम ब्याजमै डेली नै बुझाउनुपर्छ।
परेको छ,
त्यस्तो मान्छेहरूको लागि त राज्य देख्नु पर्यो, एउटा पनि लघुवित्त तथा वित्तीय संस्था छैन।
छैन।
त्यसमा मैले काम गरेँ। त्यो निर्वाचित हुनुभन्दा पहिले 16वटा भन्दा बढी लघुवित्तका कम्पनीहरू त्यहाँ लगेँ, त्यसमा पहल गरेँ।
वाह, ओके।
मान्छेहरूलाई आज चाहिँ 3-4 अर्बको नेटवर्कमा मान्छे कर्जा त्यहाँबाट प्राप्त गरेको छु। ब्याङ्क तथा वित्तीय संस्थाहरूको पहुँचमा पब्लिकलाई पुर्याएर मेरो मान्यता के हो भन्दाखेरि जबसम्म मान्छे आर्थिक रूपमा आत्मनिर्भर हुँदैन, आर्थिक रूपमा सहयोग र वित्तीय सहायता भेट्दैन, मान्छेको दैनिकी र सामाजिक त्यो परिवर्तन हुन अप्ठ्यारो हुन्छ। अर्थात् यो कोणबाट चाहिँ मैले मान्छेहरूलाई वित्तीय रूपमा पनि सपोर्ट हुने गरी वित्तीय निकायहरूसँग त्यति बेला नै समन्वय गरेँ। व्यावसायिक साथीहरूको, व्यापारिक साथीहरूको पिँढमार्कामा उनीहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने त्यसमा काम गरेँ। सीमासँग जोडिएको व्यावसायिक व्यापारी साथीहरूको पिँढमार्कामा कसरी एउटा काम गर्न सकिन्छ भनेर बडा कम समयमै यो कुराहरूको अनुभव गरेपछि र समाजको हरेक मान्छेहरूको पीडितहरूको न्यायका लागि जहाँ पनि आवाज उठाउने, जसका विरुद्ध पनि खरो बोल्ने, गलत गर्ने जस्तो सुकैलाई पनि गलत गर्नु भएको छ भनेर भन्न नडराउने, ज्यानको पनि परवाह नगर्ने भएकै कारणले छिन्नमस्ताका स्थानीयहरूले यो युवा हाम्रो लागि ठिक हो, हामी यसलाई प्रमोट गर्नुपर्छ, यसलाई हामीले अगाडि बढाउनुपर्छ, यो हाम्रो छोरो हो, यो हाम्रो बच्चा हो, यो आज पनि विद्या हो, मेयर भएपछि नि विद्या हुन्छ, मन्त्री भएपछि नि विद्या हुन्छ भन्ने कुरा बुझेर उहाँहरूले मलाई अगाडि बढाउनु भएको छ।
ओके, यो सानो जेनजी विद्यालाई पत्याए सुरुवातमा?
हजुर, यो जेनजीको त अहिले देशभरि चर्चा छ।
अहिले त चर्चा छ, तर तपाईँ जति बेला तपाईँ आउनुभयो त्यो बेला त जेनजीको पनि त्यस्तो चर्चा थिएन होइन?
हो, मैले त्यही प्रसङ्गमा के भनेको थिएँ भन्दाखेरि छिन्नमस्ता त देवीको ठाउँ, तर त्यहाँको जनतालाई पनि न्यायिक जनता भगवान मैले भनेको थिएँ नि।
एकदम वाह
किन भनेको भन्दाखेरि आज देश र दुनियाँमा जेनजीको कुरा भइरहँदा त 4 वर्ष अगाडि त विद्या जस्तो एउटा सामान्य मजदुरको परिवारको छोरोलाई, यो जेनजीलाई सडक बहादुरलाई पालिका बहादुर बनाएर एउटा अल्पसङ्ख्यकको छोरालाई काम गर्न सक्छ भनेर त्यति दूरदर्शी भएको मेरा आदरणीय जनताहरू, छिन्नमस्ताका जनताहरू जतिको देशमा त सबै जनताहरू दूरदर्शी छन्, तर छिन्नमस्ता त्यसमा अब्बल छन् भन्ने हाम्रो बुझाइ हो।
वाह
किनभने म जस्तो एउटा युवालाई सम्भावना भएको युवामा सम्भावना देखेर बडा सिँगारेर बडा चाहिँ सहयोग गरेर उहाँहरूले चाहिँ आज फेरि मेरो प्रमुखमा म लड्दा मेरो कम्पिटिसन पनि भएन।
है
मलाई 3000 मत हुँदा यता चाहिँ 1700 भोट भयो दोस्रो हुनेलाई, त्यति धेरै ग्यापबाट फेरि एक्लो निर्वाचित भएँ।
1700।
मैले मजाले पालिका चलाएको छु, किनभने पालिका पार्टी।
कतिको गाह्रो? अहिले त सजिलो भएको छ, गाह्रो भएको छ? अब अहिले त लोकसभाबाट तपाईँ एक्लै हुनुहुन्छ, तात्कालीन लोकसभा भनौँ न होइन, एक्लो गर्नुभएको छ, पालिकालाई राम्रोसँगले चाहिँ रन गरिराख्नु भएको छ, सफलता हासिल गरिराख्नु भएको छ। अब पर्सनल्ली सेयर गर्दा चाहिँ यहाँसम्म आइपुग्नको लागि पालिका अध्यक्ष भइसकेपछि कतिको साह्रो गाह्रो फेस गर्नु पऱ्यो तपाईँले?
म तपाईँलाई एउटा इमान्दारीपूर्वक भन्छु, म जब निर्वाचित भएँ नि त्यतिखेर एकछिन त धेरै खुसी भएँ, तर 3-4 दिन धेरै रोएँ।
प्लिज।
किन रोएँ भन्दाखेरि एक समयमा छिन्नमस्ता गाउँपालिकाको पहिलो कार्यकालमा झन्डै झन्डै त्यो पालिका प्रमुख सहितको टोलीलाई फुल बहुमत थियो। पालिका त एक त प्रतिपक्षविहीन सरकार भन्छु, तर पनि यो अभ्यास त छ अल्पमत बहुमतको, होइन? त्यसरी पनि चलेन। 3-3 वर्ष पहिलो कार्यकालमा छिन्नमस्तामा परिषद भएन, सेवा प्रवाह, कर्मचारीहरू 24 महिनामा तलब पाउने जस्ता व्यथितिहरू देखे। तपाईँहरूले नै विभिन्न किसिमका व्यथितिका कुरा अनौपचारिक रूपमा पनि अघि गर्नुभयो। त्यो ठाउँमा म जस्तो भर्खरको युवा कोही पनि जित्या छैन, यो कसरी चलाउने होला भनेर मलाई एकदमै पीडा भयो।
पीडा भयो हो।
पीडा भइसकेपछि फेरि घर परिवारमा सल्लाह गरेर मैले प्लानिङ गरेँ, म अब हिजोको विद्या होइन, म छिन्नमस्ताको जनताको आशा र विश्वासको केन्द्र पनि हो।
वाह,
म अब नेता हुँ, म उहाँहरूको लिडर हुँ, अब मैले लिडर गर्नुपर्छ भनेर म कुर्सीमा शपथ पदभार ग्रहण गर्दा तपाईँलाई म भनौँ, मैले त्यो दिन के गरेको थिएँ नि, जुन दिन मैले पदभार ग्रहण गरेँ नि दाइ, त्यो दिन मैले मेरो प्रमुख अतिथि एउटा डोम महिला हुनुहुन्थ्यो, हाम्रो समाजको डोम महिला, त्यो पनि एकल महिला थियो, दलित समुदायबाट हुनुहुन्थ्यो।
हजुर। ओके,
जब मैले चाहिँ कुर्सीमा बस्न हामी जनप्रतिनिधिहरू गयौँ नि, त्यहाँ हाम्रो दुईवटा धार्मिक जातिहरूको त्यहाँ बाहुल्यता छ, हिन्दू र मुस्लिम छ, अरू जातिहरू छन्।
गयो। ओके,
एक ठाउँमा मौलानाजीहरूलाई राखेँ मैले, 5वटा मौलानालाई, एक ठाउँमा 5वटा पण्डितलाई राखेँ। दुवैको पूजापाठ गराएर मैले चाहिँ हामी कुर्सीमा अवधारण गऱ्यौँ। लगत्तै के गर्यौँ भन्दाखेरि मैले सबै जनप्रतिनिधिहरूलाई 39 जनालाई एउटा कोठाभित्र राखेँ र मैले भने, हामी चुनाव लड्दै गर्दा हामी कुनै दलको नेता पनि थियौँ, कार्यकर्ता पनि थियौँ, उम्मेदवार पनि थियौँ। अब हामी 39 जना, हामी यो जनप्रतिनिधि साथीहरू, हामी छिन्नमस्ता गाउँपालिकाका जनप्रतिनिधि हौँ, छिन्नमस्ताको जनताको आशा र भरोसाका हामी केन्द्र हौँ। त्यसैले हामी अब पालिका पार्टी बनाऔँ, यो पार्टी त्यो पार्टी होइन, हामी हाम्रो पार्टीले भनेको कुरा हामीले मान्ने, तर कस्तो कुरा भन्दाखेरि जो रचनात्मक होस्, पालिकाको जनताको हकहितमा होस्, हामीलाई लडाउने, फुटाउने, अल्झाउने यो राजनीति गर्ने कुरा हामी नगरौँ, हामी त्यस्तो कुरा नसुन्ने र पालिका पार्टीको अभ्यासबाट अगाडि बढौँ।
वाह, ओके, मान्ने नगरौँ।
कुनै सिनियर सदस्यलाई बनाउनुहोस्, उहाँको नेतृत्वमा हामी राय परामर्श लिएर अगाडि बढ्ने भनेर सल्लाह गरेर अगाडि बढौँ मैले भने। साथीहरूले डे वानमै यो एकदमै सराहनीय निर्णय छ मेयर साहब, अध्यक्षज्यू, तपाईँकै अध्यक्षतामा अगाडि बढौँ। हामीले त्यो निर्णय गरेर मलाई आज पनि गर्व लाग्छ। एक दिन पनि तपाईँलाई भन्छु, 3 वर्ष परिषद नभएको पालिका, पहिलो कार्यकालमा विवादै विवादमा रहेको पालिका, यो अभ्यासबाट मलाई एक दिन एक मिनट पनि अल्पमत र बहुमतको पालिका अध्यक्ष, एक्लै जितेको पालिका अध्यक्ष महसुस भएन, कहिले पनि भएन।
पालिका, वाह,
कार्यपालिकाको त्यही जुन पालिकाको परिषद गर्न पुरा देश लाग्नु पर्थ्यो छिन्नमस्ताको सन्दर्भमा, त्यहाँ मधेसमा सबैभन्दा पहिले परिषद गर्ने पालिका बनाए, देशमा सबैभन्दा पहिले परिषद गर्ने पालिका बनाए। त्यसैले हामी जनप्रतिनिधिहरू भन्न खोजेको तात्पर्य के भन्दाखेरि निर्वाचित भइसकेपछि हामी जनताको नोकर हौँ, जनताप्रति नोकरी गर्नुपर्छ हाम्रो दायित्व। यो इमानका साथ हामीले काम गऱ्यौँ भने र टिममा चाहिँ जसको जति ठुलो पद छ, म पालिका प्रमुख भए, उपप्रमुख हुनुभयो, वडा अध्यक्षजी हुनुभयो, सदस्यहरू हुनुभयो, सबैले एक अर्काको सह अस्तित्वलाई स्वीकारेर हामी गयो भने कहीँ पनि तपाईँ एक्लै निर्वाचित हुनुहोस्, तपाईँ फुल बहुमतमा हुनुहोस्, कहीँ पनि समस्या हुँदैन। यो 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 कोणबाट चाहिँ हामीले
यो त अरूले पनि सिक्नुपर्ने है। तपाईँले जुन काम गर्नुभएको छ अरू पालिका नगरपालिकाहरूले पनि सिक्यो भने त एकदमै राम्रो एउटा टिम बन्ने रहेछ नि त।
यसले समाजमा सकारात्मक सन्देश के दिएको छ भन्दाखेरि त्यो छिन्नमस्ताको परिषद गर्न कतिपटक पहिलो कार्यकालमा यहाँ मन्त्रालयहरूबाट जानु पर्यो, पुरा जिल्लाको सबै कार्यालयहरू लाग्नु पर्थ्यो। अहिले छिन्नमस्ता मधेसमै सबैभन्दा शान्त पालिका भन्छन्, त्यहाँ कर्मचारी आउन नमान्ने अहिले मारामार हुन्छ। त्यसैले यो एउटा सकारात्मक सन्देश गएको छ। र हामीलाई के लाग्छ भन्दाखेरि, मेरो बुझाइ के हो भन्दाखेरि हामी चाहिँ वास्तवमै जनप्रतिनिधि हो भने हामी हाम्रा स्वार्थहरूलाई थाँती राखेर जनताको हित र उहाँहरूको आस्थालाई प्राथमिकतामा राखेर हामी काम गऱ्यौँ भने मलाई लाग्छ यो भावका साथ अब तपाईँ जति धेरै ठुलो पोस्टमा हुन्छ त्यति धेरै तपाईँ सामान्य पनि बन्नुपर्छ, सह अस्तित्वलाई पनि मानेर अगाडि बढ्नुभयो भने काम गर्न कुनै कठिनाइ छैन। सबै जनप्रतिनिधिहरू आफ्नो ठाउँमा जनताकै मतबाट आएको हो, सदस्य होस् कि पालिका प्रमुख होस्, प्रधानमन्त्रीजी होस् कि एउटा मान्य होस्, सबै जनताकै मतबाट जनताकै अपेक्षा पुरा गर्न, जनताकै हितमा लड्न, काम गर्न आएको हुनाले यो अभिप्रेतबाट गर्दा यो राम्रो मानक स्थापित हुन्छ र काम गर्न सहज पनि हुन्छ।
वाह, एकदमै राम्रो कुरो सुनियो। ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। आज मसँग छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ विद्यानन्द चौधरी, जो 25 वर्ष लगभग उमेरमा चाहिँ गाउँपालिका प्रमुख भएर अहिले त्यो गाउँलाई एउटा उदाहरणीय गाउँ बनाउन सफल भइराख्नु भएको छ र राम्रो काम गरिराख्नु भएको छ। आज उहाँसँग कुराकानी गरिरहेको छु। अझै पनि विद्याजीसँग कुराकानी गर्छु, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil. मसँग आज विशेष फरक प्रकारको विशिष्ट व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो गाउँको जनताको लागि लागि परिराख्नु भएको छ र एकपछि अर्को सफलता हासिल गरिराख्नु भएको छ। छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरी हुनुहुन्छ। अब तपाईँले त्यति राम्रो काम गरे भन्नुभएको छ, सबैलाई एकजुट बनाएर लगे भनिराख्नु भएको छ। यति हुँदाहुँदै पनि गाउँपालिकामा भएको विकासका कुरा, गाउँपालिकामा भएका सकारात्मक कुराको चर्चा चाहिँ देशमा हुँदैन, होइन? खोज्नुपर्छ, कहाँ छ के छ थाहा हुँदैन। यो कारण चाहिँ के देख्नुहुन्छ विद्याजी, के हो?
यसमा दुई तिनवटा कारण छ। मैले चाहिँ असल नेपाल भन्ने हो भने नि, वास्तविक नेपाल भन्ने हो भने सहरभन्दा गाउँमा छ भन्ने म मान्यता राख्छु।
ओके ओके
सहरमा के हुन्छ, मिडिया भिजिबिलिटी बढी हुन्छ, यहाँ स्रोत साधन धेरै हुन्छ, यहाँ हल्लाखल्ला र चर्चा बढी हुन्छ।
ओके,
मैले अर्को रिल र फेसबुकको संसारभन्दा हामीले कामको प्राथमिकतालाई भन्छौँ, होइन?
सही हो, सही हो।
हामी चाहिँ त्यो जनप्रतिनिधि हौँ जहाँ पालिका प्रमुखलाई मान्छेले भेट्न टाइम लिनु पर्दैन, जतिखेर आयो हुन्छ, धेरै वेट पनि गर्नु पर्दैन, त्यहाँ कुनै गार्ड पनि हुँदैन। हामी जनताको समस्या समाधान गर्न म त्यो मान्छे हुँदा यो कुरा आजसम्म आएको छैन, मैले कहीँ पनि भनेको छैन।
प्लिज।
म आज धेरै मान्छेले कार्यालयमा सुते भनेर काम गरेँ भनेर धेरै मिडियाबाजी गर्यो। म त्यो मान्छे हो, 3 वर्ष मेरो छिन्नमस्ताको एक एक नागरिकलाई थाहा छ, म 3 वर्ष मेरो अफिसको सोफामा बेड बिछाएर सुतेँ, कहिले मिडियाबाजी गरेन।
राइट।
किन भन्दाखेरि मलाई त्यसको फाइदा के थियो भन्दाखेरि अबेर रातिसम्म आफू काम गर्न पाइयो, बिहानैदेखि काम गर्न पाइयो, घरको मान्छेहरूमा खासै डिस्टर्ब भएन।
वाह,
किनभने हाम्रोतिर कस्तो चलन छ भन्दाखेरि सानो सानो कुरामा पनि ग्रामीण मान्छेहरू जनताहरू हामीलाई भेट्न आउँछन्, मेयर साहब हाम्रो जनता, हाम्रो पालिका प्रमुखजी अध्यक्षजी भनेर आउँछन्, यहाँ फोन गरिदिनु पर्यो, यो काम गराइदिनु पर्यो, यो समस्या छ। त्यहाँ त मान्छेको रोटी बेटी हरेक किसिमको समस्या हुन्छ, मान्छेको खान लाउन यहाँ अड्डा मालपोत धेरै किसिमका समस्याहरू हुन्छ नि त, ग्रामीण भेगमा समस्या धेरै त्यहाँ छ नि त।
सही सही हो।
अनि त्यसको सबैभन्दा नजदिकै हामी नै हौँ। र अर्को मेरो राम्रो के छ भन्दाखेरि म मेरा जनताप्रति सदैव उत्तरदायी छु र उहाँहरूको पिरमार्कालाई म मेरो पिरमार्का बुझ्छु।
ओके,
त्यसरी चाहिँ काम गरिरहँदा खासै हाम्रो चाहिँ मिडियाबाजी भएन, मिडिया प्रचार गरेनौँ, हामी हाम्रो स्लो गतिले काम गऱ्यौँ। तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्छु, मेरो पालिकामा आउनु यो कार्यकालभन्दा अघिसम्म आउँदा तपाईँलाई हिलै हिलो जानु पर्थ्यो वर्षाको बेला, तर आज म घमण्डले भन्न सक्छु, छिन्नमस्ताको जनताको शिर उचो राखेर भन्न सक्छु, आज चाहिँ तपाईँ जुत्ता लाएर जाने अवस्था बनाएको छु।
वाह,
त्यो सीमित स्रोत साधनमा, फेरि एकदमै सीमित स्रोत साधनमा हामीले चाहिँ त्यसरी बनाएका छौँ। करमा जनतालाई कहिले परेसान गरेका छैनौँ। कर उठाउने कुरामा एकदमै मितव्ययी तरिकाले उहाँहरूसँगको परामर्शमा करको व्यवस्थापन गरेका छौँ। हो, हाम्रो आन्तरिक आय बहुत कम छ, 20 लाख जति छ, हामी त्यसमा ठिक छ, हाम्रा अन्य करका दायराहरू बढाउँदैछौँ, एलानी पोखरीहरूलाई ठेक्का लाउने कुराहरू अगाडि बढाएका छौँ, त्यसबाट उठाउने क्रमहरू जारी राखेका छौँ। त्यसैले मलाई लाग्छ हामी जस्तो पालिकाहरू सहरभन्दा, सहरको पालिकाहरूभन्दा पालिकाहरू गाउँ दूरदराजका पालिकाहरूले गरेको मेहनत, गरिरहेको परिश्रम, सीमित स्रोत साधनमा गरिरहेको कामको प्रेसर कति हुन्छ भनौँ, जनताको अपेक्षा त कति वैध अवैध अपेक्षाहरू हुन्छन्, त्यत्रो स्रोत साधन सीमित हुँदा कसरी पुरा गर्छौँ? यही प्रसङ्गमा एउटा कुरा म हजुरलाई जोड्छु। के भयो भन्दाखेरि केही महानगरहरूको मात्र चर्चा भयो, केही महानगरको मात्र चर्चा भयो, कि देशमा त्यो महानगर उपमहानगर मात्र छ त? छैनन्, पालिकाहरू छन् त, दूर दराजका पालिकाहरू छन्, यिनीहरू उहाँहरूसँग त धेरै स्रोत र साधन छन्।
एकदम सही। छ नि, छ नि।
काठमाडौँ महानगरको त पैसा खर्च नभएर फ्रिज हुन्छ। हाम्रो पालिकामा 1000भन्दा बढी आज पनि सडकहरू हामीले बनाउन बाँकी छ, स्रोत साधन 10-12 करोड हुन्छ। किसानको समस्याहरू आज मधेस अन्नदाता भगवानहरू त्यो मधेसमा छन्, जसको समस्याहरूमा जहिले पनि राष्ट्रिय मिडियाको फ्रन्टलाइन बन्यो, समाधानमा शून्यता भेट्यो।
है,
उहाँहरूको एजेन्डामा राजनीतिक भयो, किसानको एजेन्डामा राजनीतिक भयो, तर उहाँहरूको मलहम लाउने काम कहिले भएन। किसानले मल खाद माग्यो, कहिले भेटिएन समयमा, बिउ बिजन माग्यो, कहिले भेटेन, सिँचाइ भन्यो, कहिले भेटेन, पैसा तिरेर देऊ भन्यो। राज्यको त्यो दायित्व पनि हो नि आफ्ना किसान जनतालाई त्यो कुरा गर्नु। कहिले आजसम्म त त्यही पीडा छ नि, कसरी त्यो किसानहरू गाउँमा बसिरहेका छन्। तपाईँले हेर्नुहुन्छ किसानले उत्पादन गरेको राम्रो चामल तपाईँ हामी यहाँ काठमाडौँमा खान्छौँ, तर त्यो किसानले एउटा राम्रो जुत्ता लाउन सकेको हुन्न। मैले सम्मानपूर्वक यो कुरा भने, खुट्टा फाटेको हुन्छ।
सही सही।
भाषणमा मात्र यो कुरा गरेर अब भएन, वास्तविक रूपमा नीति निर्माणमा वास्तविक रूपमा चाहिँ ग्रामीण भेगका पालिकाहरूले कति धेरै कुरालाई ट्याकल गरिरहेको होला। मैले मेरो पालिकाको सिँचाइमा समाधान गर्नका निमित्त यो तपाईँको कृषि विद्युतीकरणमा मैले भनेकै थिएँ, सुरुमै भनेको थिएँ, किसानलाई सबल बनाउनुपर्छ, किसान सबल नभइकन हुँदैन। धेरै खेतहरू हाम्रो बाँझो हुन्थ्यो। मैले कृषि विद्युतीकरणको माध्यमबाट 80% खेतमा विद्युत पुर्याएको छु।
वाह।
यो सङ्घ सरकारहरूलाई पटक पटक आग्रह गरेँ, तपाईँले ट्रान्सफर्मरहरू थपिदिनुहोस् न, अलिकति सहयोग त गर्नुहोस् न, उदासीन छ। अब यसमा हाम्रै पालिकाको स्रोत साधनबाट गर्ने कोसिस गरिरहेका छौँ र सबल बनाउनलाई
अब अहिले त जेनजीको आन्दोलनपछि आएको सरकार, जेनजी सरकार, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँले देशको लागि राम्रै गर्न खोजिराख्नु भएको छ। अब त सहयोग र साथ पनि पाइएला नि सङ्घीय सरकारबाट है?
आश गरौँ, हामी आशावादी छौँ।
के कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ बालेन सरकारबाट? तपाईँ र गाउँपालिकाका प्रमुखहरूले कस्तो प्रकारको अपेक्षा गरेका छन्?
पक्कै पनि अहिलेको सरकारबाट हामी सबै आम नेपालीहरूको ठुलो आशा र विश्वास छ।
छ
यसपटकको मत पनि उहाँहरूलाई मान्छे दल परिवर्तन नगरी मत परिवर्तन गरेका छन् होइन।
सही हो, सही
तसर्थ यो सरकारसँग हामी स्थानीय सरकारले के चाहन्छौँ भन्दाखेरि ग्रामीण भेगका पालिकाहरू, सीमासँग जोडिएका पालिकाहरू, जहाँ विकास गर्नुपर्ने धेरै स्रोतको अभावमा धेरै कामहरू छ, सहर त अलरेडी विकासको केन्द्रमा छन्, अलरेडी प्राथमिकतामा छन्, तर ती दूर दराजका गाउँहरू, गाउँपालिकाहरू जसको स्रोत साधनहरू छैनन्, आफ्नो आय छैनन्, त्यसमा सङ्घ सरकारले विशेष खालका योजना बनाउनु पर्यो।
पालिकाहरू
त्यसलाई विशेष किसिमको चाहिँ योजना बनाएर आधारभूत आवश्यकताहरू, आधारभूत पूर्वाधार तयारीहरूमा जोड दिनु पर्यो, हाम्रो अपेक्षा छ। अर्को कुरा, विकास सहर केन्द्रित भयो। मैले अघि पनि भने, सुन्दर नेपाल त गाउँमा छ, देशभरिको गाउँमा छ।
गाउँमा छ,
आज पनि त्यो समाजको तपाईँको मिलेर बसेको अवस्था हेर्नुहोस्, त्यहाँको पारस्परिक सम्बन्धहरू हेर्नुहोस्, ग्रामीण भेगको चाहिँ तपाईँको हरेक कल्चरल चिजहरू हेर्नुहोस्, आहा मनमोहक किसिमको, मनै आनन्दित गर्ने किसिमको छ। त्यसैले ती जनताहरूको आवश्यकता र अपेक्षामा अहिलेको सरकारले, स्थानीय सरकारले बढी सबल गरेर, स्थानीय सरकार विकास युनिट पनि हो, जनताको सबैभन्दा नजदिकको सिंहदरबार पनि हो भन्ने मेरो अपेक्षा छ। र पक्कै पनि यो सरकारले जसरी सुशासनमा शून्य सहनशीलताको नीति लिएर अगाडि बढ्यो, सरकारले चाहिँ यसै गरी आम जनताको कुरा चाहिँ गर्नुहुन्छ भन्ने विश्वास छ। र एउटा कुरा चाहिँ म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामी सीमामा बस्ने सीमाका नागरिक हौँ, हामी भारतसँग जोडिएका पालिका छौँ। त्यहाँ चाहिँ जनताहरूको के हुन्छ भन्दाखेरि यो कुरा अलिकति राष्ट्रियकरण पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो जनताहरू के छ भन्दाखेरि मेरो पालिकाको उत्तर बाहेक सबै तीन भागमै भारतसँग जोडिएको छ। नोम्यान्स ल्यान्डमा हाम्रो जनताहरू त्यो नोम्यान्स ल्यान्डको 50 मिटरको दूरी कट्ने बित्तिकै भारत पुग्दा नेपालका जनताहरू त्यहाँ हेर्दा के देख्छन् भन्दाखेरि प्रधानमन्त्री ग्रामीण सडक योजना हेर्छन्, गाउँसम्म पिच हेर्छन्, प्रधानमन्त्री जलनल आयोजना देख्छन्, ढल र खानेपानीको व्यवस्था हेर्छन्, स्वास्थ्य चौकीको अवस्था राम्रो देख्छ। अनि फेरि त्यही हाम्रो जनता हाम्रोमा आउँदा आधारभूत आवश्यकताका कुराहरू पनि छैनन् भन्दा उहाँहरूको मन खिन्न हुन्छ। मैले भन्न खोजेको कुरा के भने सीमामा बस्ने सीमावर्ती नेपालीहरू हाम्रा राष्ट्रिय योद्धा पनि हुन्, एउटा चाहिँ सैनिक पनि हुन् र त्यसैले उहाँहरूको मनोबल उच्च बनाउनुपर्छ।
खिन्न हुन्छ, पनि
चाहे भारतसँग जोडिएको होस्, चाहे चाइनासँग जोडिएको होस्, जुनसुकै बोर्डरमा बस्ने नेपालीहरूको आधारभूत आवश्यकतामा किन हामीले काम गर्नुपर्छ भन्दाखेरि उहाँहरूको मनोबल कमजोर बनाउनु भएन।
चाहिँ
किनभने पहिलो सीमा रक्षक त ती सीमामा बस्ने स्थानीय जनता हो, प्रहरी प्रशासन पछि हो, किनभने सबै कुरा त प्रहरी प्रशासनले मात्र गर्न सक्दैन।
त्यहाँका स्थानीय जनता हो।
त्यसैले त्यस्ता पालिकाहरू जो सीमासँग जोडिएको पालिका छ त्यहाँका जनतालाई राष्ट्रिय रूपमा पनि ओतप्रोत बनाउन अलिकति चाहिँ विशेष खालको सङ्घ सरकारले, योजना आयोगले चाहिँ प्रभावकारी आधारभूत आवश्यकताका कार्यक्रमहरूमा जोड दिनुपर्छ भन्ने मेरो मान्यता हो र यो सरकारले यसलाई पनि प्राथमिकतामा राख्नुहुन्छ र खास गरी यो सरकारले यो भ्रष्टाचार र सुशासनमा शून्य सहनशीलता, त्यसपछि तपाईँको चाहिँ विकासमा आवश्यकता आधारभूत विकासहरूमा चाहिँ एकदमै प्रभावकारी कार्यान्वयन र चाहिँ व्यथिति र विगतका जुन राज्य सञ्चालकहरूको कमजोरी छन् त्यसबाट पाठ सिकेर चाहिँ देशलाई जसरी हामीले सुनौलो नेपाल र समृद्ध नेपाल बनाउने एउटा चाहिँ जुन कल्पना र आकाङ्क्षा अहिले नेपाली जनताले देखेको छ ती बाटोमा अग्रसर भएर उहाँहरूले काम गर्नुहुन्छ भन्ने मेरो अपेक्षा छ।
वाह, कस्तो राम्रो कुरा। आशा गरौँ उहाँले काम गरेर तपाईँले भनेका कुरा सुन्नुहोस् र होस्, हामी कामना पनि गर्छौँ। म अलिकति स्ट्रगलका कुरा गरेँ। अब यो स्थानसम्म आइपुग्नको लागि विद्यानन्दजीले स्ट्रगल कतिको गर्नु पर्यो?
मैले इमान्दारीपूर्वक भन्दा मेरो यो 4 वर्षको कार्यकालमा मलाई लाग्छ 150-200 दिन त म रोएँ होला एक्लोमा।
रोए।
किन भन्दाखेरि यहाँसम्म आउन मेरो ठुलो अनुभव छ।
ओके
म अलि भावुक पनि हुँदैछु। धेरै सङ्घर्ष गरेर आउनु परेको छ। एउटा किसानको छोरो, एउटा मजदुरको छोरो, एउटा केही गरौँ भनेर अगाडि बढौँ भन्ने परिवारबाट आउँदा यहाँसम्म पुग्दा धेरै चुनौतीहरू, कठिनाइहरूलाई सामना गर्नुपर्ने हुन्छ।
ओके
समाजमा विभिन्न वर्ग र समुदायका व्यक्तित्वहरूको आफ्नै किसिमको इन्ट्रेस्ट छ। कसैले राजनीतिलाई आफ्नो पुस्तौली र पुर्खौली भाग भनेर पनि बुझेको छ, समाजसेवालाई त्यसरी पनि बुझेको छ। त्यो कोणबाट म जस्तो एउटा सामान्य युवा जो आर्थिक र सामाजिक रूपमा पनि सबल र समृद्ध छैनन्, अलिकति अगाडि बढ्ने प्रयत्न गरिरहेको छ, त्यस्ता मान्छेहरूलाई अलिकति प्रमोट गर्ने, त्यस्ता युवालाई अलिकति अगाडि बढाउने बहुत थोरै मान्छेहरू हुन्छ र त्यो भाग्यमानी पनि हुन्छ।
ओके
जस्तै म जस्तो मान्छे, फेरि जनता दयालु पनि हुन्छन्। तपाईँले इमानका साथ अगाडि बढ्नुभयो भने, सत्य र निष्ठाका साथ अगाडि बढ्नुभयो भने तपाईँले अगाडि बढाउँछन्। त्यसैले म यो आरोह र अवरोह पुरा गर्ने केही मान्छेहरू हुनुहुन्छ, घर परिवारसँगै केही साथीभाइहरू हुन्छन्, केही आफन्तहरू हुन्छन्, केही अग्रजहरू हुनुहुन्छ, उहाँहरूको ठुलो योगदान छ मलाई मानसिक रूपमा, मलाई चाहिँ व्यक्तिगत रूपमा, मलाई चाहिँ राजनीतिक र सामाजिक रूपमा चाहिँ धेरै मलाई चाहिँ उहाँहरूले कहिले पीडा सुनेर, कहिले कतिपय कुराहरूमा सहयोग गरेर, कतिपय विषयहरूमा जानकारी दिएर म टुटेको बेला, दुखेको बेला सबै छोडेर अगाडि बढौँ, एउटा युवा सबैले गिज्याइरहेको बेला पनि होइन छोड्नु हुँदैन, लागिराख्नुपर्छ भनेर साथ दिने ती काँधहरू पनि हुँदो रहेछ।
ओके।
त्यसैले यहाँसम्म आउँदा मेरो ठुलो भोगाइ छ। पारिवारिक
कहिलेकाहीँ यो भोगाईलाई सम्झिराख्दाखेरि नि चाहेर नचाहेर, जानेर नजानेर कतै म गलत बाटोमा पो गएँ कि, मेरो रोजाइ किन यस्तो भयो, त्यो आयो कि आएन मनमा?
त्यस्तो कहिले लाग्दैन। संसारको सबैभन्दा पवित्र कर्म नै तपाईँ त भाग्यशाली भन्छु जो समाजसेवामा छ, मलाई लाग्छ।
है?
किनभने आफ्नो लागि जसले पनि बाँच्छन्, तर समाज, देश र जनताको लागि तपाईँले केही गर्न सक्नुभयो भने योभन्दा पवित्र सुकर्म केही हुन सक्दैन।
ओके
किनभने जनता हाम्रा मालिक हुन्, जनता हाम्रो भगवान हुन्। त्यसका लागि त केही गर्न पाउँदा, केही सेवा गर्ने अवसर पाउँदा त यो सामान्य चिज होइन, यो सामान्य चिज होइन। त्यसैले मलाई कहिले पनि धेरै दुःख मैले भोगेँ यो राजनीति गर्दै जाँदा, धेरै किसिमका चाहिँ मैले घेराबन्दीहरूमा परेँ, धेरै षड्यन्त्रहरूमा परेँ, धेरै प्रहरी प्रशासनबाट पनि बेला बेलामा मैले प्रताडित भएँ, धेरै योजनाबद्ध चाहिँ मैले श्रृङ्खलागत रूपमा चाहिँ त्यो कुराहरूको गरेँ, भोगाइ भयो। मधेस आन्दोलनहरूमा पनि धेरैचोटि भित्र गएँ, धेरैचोटि तपाईँको घाइते भएँ, धेरै कुराहरू भयो, धेरैचोटि नराम्रो तरिकाले एकदमै कलिलो उमेरमा ओभरलोडेड पनि भयो। तर मलाई कहिले पनि मैले रोजेको बाटो, म अगाडि बढिरहेको क्षेत्र यो मलाई चाहिँ गलत भयो, अर्कै बाटोमा म जानु पर्थ्यो लागेन र लाग्ने छैन। किनभने योभन्दा पवित्र समाज, देश र माटोको लागि, आफ्नो ठाउँको लागि केही गर्न पाउनु नै मेरो लागि सही मानेमा यो पृथ्वीमा आएको जस्तो लाग्छ। त्यसैले यसमा मलाई गर्व छ।
ओके।
फुर्सदको समय चाहिँ कसरी बित्छ? कहिलेकाहीँ यसो हुन्छ नि, मनोरञ्जनका कुरा पनि हुन्छ, इटक अलिकति मनोरञ्जनै लिनु पर्यो, कहिलेकाहीँ हुन्छ नि काम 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 भन्दा भन्दै कहिलेकाहीँ इन्टरटेन गर्नु पर्यो भने यहाँले कसरी गर्नुहुन्छ?
इमान्दारीपूर्वक भन्छु दाइ, पालिकामा हुँदा जिल्लातिर हुँदा खासै फुर्सदै हुँदैन, सुत्नुभन्दा पहिले फुर्सदै हुँदैन।
हुँदैन है?
अर्को कुरा हाम्रो मानसिक स्वास्थ्यमा पनि गम्भीर किसिमको यो चाहिँ चापले गर्दा, कामको चापले गर्दा प्रेसर हुन्छ। किनभने हामी कस्तो समाजमा छौँ भन्दाखेरि त्यहाँ जो पनि जतिखेर पनि म पालिका प्रमुख भन्दा त्यो समाजको छोरा पनि हो, कसैको साथी हो, कसैको बेटा हो, कसैको भतिजा हो, कसैको आफन्त हो।
सही हो।
त्यसैले जो पनि, र म कति सामान्य पनि छु भन्दाखेरि म हिजो पनि त्यही मान्छे थिएँ, म आज पनि त्यही मान्छे। हिजो सडक बहादुर थिएँ, त्यही जनताले गर्दा, त्यही मतदाताले गर्दा आज पालिका बहादुर भएको छु। त्यसैले म चाहिँ एकदमै एसेसेबल छु, जतिखेर पनि युज टु छु, जहाँ पनि छु।
भने तपाईँ काममै बढी फोकस हुनुभयो।
बढी फोकस हुन्छ। तर यस्तो कहिलेकाहीँ लाग्छ, अब धेरै कुरा छोडी, जस्तै पहिले क्रिकेट मलाई प्रायः म हेर्थेँ, आइपिएलहरू एकदमै हेर्थेँ, प्रायः क्रिकेटहरू मलाई मन पर्थ्यो, हेर्थेँ। अब त्यो समयहरू आजकल हुँदैनन्। त्यसैले आफूलाई यस्तो बेला
फिल्म हेर्न कतिको मन लाग्छ?
लाग्छ, मलाई त लाग्छ।
लाग्छ।
तर मैले आजसम्म जम्मा दुईवटा फिल्म हलमा गरेँ, जम्मा दुईवटा फिल्म हलमा गएको छु।
पछिल्लो पटक कुन फिल्म हेर्नु भएको थियो? जम्मा याद छ कुन फिल्म?
मलाई चाहिँ एउटा याद के छ भन्दाखेरि त्यो अस्ति चाहिँ रकी एन्ड रानीकी प्रेम कहानी मेरो पहिलो फिल्म हो।
ओके,
त्यसपछि एउटा अर्को पनि के फिल्म मैले चाहिँ हेरेँ हलमा। मेरो जीवनमा जम्मा आजसम्म दुईवटा गरेँ। मेरो फेरि अर्को म अलिक
यो समय दिन नपाएर हो अथवा रहर नलागेर पनि हो?
समय नपाएर हो, रहर त अत्याधिक छ मलाई।
समय। ओके,
मलाई घुम्न, त्यसपछि तपाईँको चाहिँ यो गीत सङ्गीत मलाई असाध्यै मनपर्छ, मलाई एकदमै मनपर्छ। तर समयको अभावमा गर्दा म चाहिँ यो प्राथमिकतामा हुँदाहुँदै पनि जनताको अहिले काम गर्नुपर्ने एकदमै विकासी युनिटमा छु। पालिका भनेको, स्थानीय सरकार भनेको डेभलपिङ युनिट हो, जनताको सबैभन्दा नजिकको सरकार भएको कारणले गर्दा चाहँदा चाहँदै पनि समयको अभावमा चाहिँ पाइँदैन।
गीत सङ्गीत मनपर्ने गायक हुनुहुन्छ?
धेरै मनपर्छ मलाई। मलाई यसमा विभिन्न किसिमको छ। पछिल्लो समय मैले उदित नारायणजीलाई धेरै मनपर्छ।
मनपर्छ।
अलिकति त्यस्तै हाम्रो चाहिँ स्वर सम्राट नारायण गोपाल दाई हाम्रो स्वर्गीय, उहाँप्रति उहाँको पनि गीतहरू गजलहरू मलाई एकदमै मनपर्छ।
ओके,
अहिले पछिल्लो समय अरिजित सिंहको पनि एकदमै मनपर्छ।
एउटा गीत सुन्नु न भन्नु, सुनाउन सक्नुहुन्छ?
खासै स्वर त मेरो ठिक छैन, मिठो छैन।
होइन, तर तपाईँको कामको सम्मान छ, आफ्नो काम गरिराख्नु भएको छ, तर पनि यस्तो व्यक्तित्वले पनि गीत गुनगुनाउँदा कस्तो हुने रहेछ, फुर्सदको समय यसो गीत गाइरह कस्तो हुने रहेछ सुन्नु मलाई।
म गाइरहन्छु, म लेखिरहन्छु। पहिले त एकदमै लेख्थेँ, म कविताहरू पनि धेरै लेख्थेँ।
ओके,
म एउटा सानो गीत गाउने कोसिस चाहिँ गर्छु।
please please please
अब यसमा कतै तलमाथि भयो भने क्षमा चाहन्छु।
please please.
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि नबुझ्ने जस्तै बन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। अहिले यति आयो।
वाह वाह। अब मसँग यहाँ केही फोटोहरू छ, म तपाईँलाई दुई खालको फोटो देखाउँछु। यो फोटोलाई हेरेर तपाईँले कसरी चिन्नुहुन्छ अलिकति डिफाइन गर्न सक्नुहुन्छ है त। प्लस यहाँहरू कलाकार चाहिँ चिन्नुहुन्छ चिन्नुहुन्न, आज म चिनाउने प्रयास गर्छु है।
प्लिज प्लिज प्लिज। हाम्रो नेपाली काङ्ग्रेसको सभापति आदरणीय दाई गगन थापा
कसरी चिन्नुहुन्छ उहाँलाई तपाईँ? कस्तो लाग्छ उहाँको काम?
मलाई प्रष्ट वक्ता, आफ्नो वचनप्रति दृढ र म जस्ता युवाले प्रेरित गर्ने युवा नेता।
युवा नेता अपेक्षा गर्न सक्ने ठाउँ छ गगनजीबाट?
हजुर, म त गर्छु।
गर्छु।
मलाई असाध्यै मनपर्ने असल नेता जस्तो लाग्नुहुन्छ।
ओके,
पूर्व धरान उपमहानगरको तत्कालीन मेयर साहब, अहिलेको हाम्रो यो चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष सांसद।
मेयर अध्यक्ष, उहाँले पनि मेहनत गरिराख्नु भएको छ, जसरी अघि तपाईँले मेहनतका कुरा गर्नुभयो, उहाँले पनि मेहनत।
श्रमबाट देश बनाउनुपर्छ भन्ने उहाँले एउटा चाहिँ मानक स्थापित गर्दै लाग्नुभएको एउटा योद्धा। नेपालको प्रधानमन्त्री, युवाको सम्भावनाको संवाहक, हामी जस्ता युवाहरूको प्रेरणाको स्रोत।
केही भन्न चाहनुहुन्छ प्रधानमन्त्रीजीलाई? उहाँले लागि पर्नुभएको थियो देशको लागि।
सबैभन्दा पहिले तपाईँ कुन ठाउँबाट आउनुहुन्छ, कुन समुदायबाट आउनुहुन्छ, तपाईँको पृष्ठभूमि के हो, त्यो भन्दा पनि तपाईँभित्र हुटहुटी छ, तपाईंभित्र इच्छा शक्ति छ, तपाईंभित्र गरी छाड्ने प्रयत्न छ भने जे पनि सम्भव छ र सम्भव असम्भव भन्ने केही छैन भन्ने मानक स्थापित गर्ने नायक।
ओके,
तत्कालीन वा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली।
कसरी चिन्नुहुन्छ?
नेपाली राजनीतिकमा उहाँको ठुलो योगदान भएको एउटा सम्मानित नेता। पछिल्लो समय केही विवादहरूले उहाँलाई प्रश्नै प्रश्नको घेरामा राखेको छ। यद्यपि नेपाली राजनीतिमा योगदान दिएको व्यक्ति।
ओके,
रासपाका सभापति, ठुलो मुटु भएका व्यक्तित्व।
अझ डिफाइन गर्नु पर्यो भने हामीले रविजीबाट ठुलो आशा गरेका छौँ, रासोपाबाट ठुलो आशा गरेका छौँ।
एकदमै हो पनि। उहाँ चाहिँ पछिल्लो समय निर्वाचनका ताका जसरी अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँले चाहिँ आफ्नो प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि बढाउनु भएको थियो र धेरै मान्छेले शङ्का गरिरहेका थिए, शङ्काको लाभ दिइरहेको थियो। उहाँले खडो रूपमा त्यसमा उत्रिनुभयो, उहाँले त्यो इमान कायम राख्नुभयो। पार्टीलाई अहिले अपेक्षा गरेको, जनताले अपेक्षा गरेको रासपालाई उहाँले चाहिँ बडा रचनात्मक तरिकाले संयमतापूर्वक र झन्डै दुई तिहाई प्राप्त गरिसकेपछि, उहाँको नेतृत्वमा प्राप्त गरिसकेपछि एउटा जिम्मेवार र सबैलाई लिएर जानुपर्छ भन्ने राजनीतिज्ञका रूपमा आफूलाई लगिरहेको एउटा चाहिँ सकारात्मक रूपमा म उहाँलाई लिन्छु।
ओके, यहाँ उहाँहरू पोलिटिसियन भए, अब मसँग केही कलाकारहरू हुनुहुन्छ, फिल्म कम हेर्नुहुन्छ, समय बढी अरूतिर गइरहेको छ, देश र जनताको लागि गइरहेछ, चिन्नुहुन्छ कि चिन्नुहुन्न मात्र है त?
हुन्छ हुन्छ। महानायक राजेश हमाल दाई।
राजेश दाइको फिल्म हेर्नु भएको छैन?
मैले ठ्याक्क यो बिर्सिरहेको छु, तर उहाँको कतिपय अभिनयहरू हेरेको छु, कहिलेकाहीँ यसो टेलिभिजनमा रिल्सहरूमा पनि आइराख्छन्, तर महानायक हुनुहुन्छ हाम्रो गर्व।
ओके, टेलिभिजनमा। तर राजेश दाईको फिल्म अहिलेसम्म हलमा गएर हेरिएन।
हेरिया छैन हलमा त म जम्मा दुईवटा फिल्म हेरेको छु,
तपाईँले युट्युबतिर चाहिँ कहिलेकाहीँ राजेश दाईको फिल्म हेर्नु भएको छ कि छैन?
थोरै हेरेको छु, त्यो सम्झना छैन, तर थोरै हेरेको छु।
ओके, चिन्नुहुन्छ?
अलिकति कन्फ्युज भएँ, देखा देखा जस्तो लाग्छ।
गायक हुनुहुन्छ उहाँ?
गायक त अलिकति म कन्फ्युज भएँ,
कन्फ्युज भयो। उहाँको गीत भन्यो भने चाहिँ तपाईँले चिन्नुहुन्छ कि है? भनौँ, ओह्राली लागेको हरिणको चाल भयो,
एकछिन ट्राई गरौँ। आहा, धेरै गाउँछु यो गीतमा, छल गर्यो मायाले, छल गर्यो मायाले होइन, कस्तो नाम बिर्सेँ, तर यो गीत म धेरै गुनगुनाउने मध्ये एक गीत हो मेरो।
आहा मिठा, आह आहा आहा। उहाँ हिरो पनि बन्नुभयो, फिल्म बनाउँदै हुनुहुन्छ, मिठा मिठा कुरा सुनाइदियो कि हजुर।
फेरि नाम भन्नुभयो भने म ठ्याक्क भनिहाल्छु, बित्तिकै हिमाल देख्न पाइयोस् होइन।
बिहान उठ्ने बित्तिकै याद भएन नाम, म भनौँ रामकृष्ण ढकाल।
नाम चाहिँ रामकृष्ण ढकाल हो, मेरो एकदमै सम्मानित गायक होइन, एकदमै उहाँको गीत सुन्छु।
ओके
अघि सुरुमै उहाँको गीत तपाईँले भन्दा धेरै गाउने मध्ये छल गर्यो मायाले भन्ने एउटा गीत गाउने गीत
ओके ओके, चिन्नुहुन्छ? पल्सर।
पल्साजी हो जस्तो लाग्यो।
आहा, गीतहरू त हेर्नु भएको होला, फिल्म नहेर्नु पनि गीतहरू त यसो म्युजिक भिडियो कहिलेकाहीँ हेर्नुभएको होला।
हाम्रो फिल्म गीतहरू म्युजिक भिडियोहरू हेरेको छु उहाँको। हजुर, हाम्रो चाहिँ रेखा दिदी भनौँ,
रेखा के
रेखा ठ्याक्क बिर्स्यो के भन्छ, तर कस्तो हाम्रो चुनाव पनि लडे जस्तो लाग्छ मलाई राप्रपाबाट एकचोटि उहाँ पछिल्लो समय राजनीतिकमा अहिले पछाडि हुनुहुन्छ, तर उहाँ सक्रिय राजनीतिमै हुनुहुन्थ्यो राप्रपातिरबाट।
हो हो, राप्रपामा चुनावमा पनि जानुभएको थियो हुनुहुन्छ।
रेखा के ठ्याक्क थापा, सरी रेखा थापा, हजुर।
थापा, रेखा थापा। ओके,
नाम चाहिँ बिर्सेँ, तर हामी जस्तो तपाईँ हामी जस्तो कामले स्ट्रेसमा रहेको बेला एकदमै तपाईँ हामीको त्यो तनावलाई चाहिँ व्यवस्थापन गर्ने एउटा योद्धा भन्छु म, तर नाम बिर्सेँ म उहाँको। साङ्गीतिक र खास गरी मनोरञ्जनका क्षेत्रमा स्थापित।
एकदम स्थापित। उहाँको चाहिँ अब क्यारेक्टरको नामबाट बढी चिनिनुहुन्छ, माग्ने बुढा।
ए माग्ने बुढा, यस माग्ने बुढा, हजुर, केदार घिमिरे दाई, हजुर।
माग्ने बुढा, उहाँको रियल नेम चाहिँ केदार घिमिरे। ओके विद्यानन्दजी, आज एकदमै रमाइलो कुराकानी भयो। सबभन्दा पहिला त तपाईँ यहाँ आउनुभयो, मलाई यो समय दिनुभयो, एकदमै आभारी छु। र छिन्नमस्ताका सम्पूर्ण जनतालाई, मेरा आदरणीय दर्शक छिन्नमस्ता गाउँपालिकाका जनतालाई तपाईँ माध्यमबाट धेरै धेरै नमस्कार, सम्झना सुनाइदिनु होला। हामी उहाँहरूकै कारणले गर्दा हामी यो स्थानमा छौँ र आज छिन्नमस्तालाई राम्रो गरेर अगाडि बढाइरहने पालिका प्रमुख मेरो साथमा हुनुहुन्छ, तपाईँको प्रिय पालिका प्रमुख मेरो साथमा हुनुहुन्छ र यो मैले मौका पाएको छु, तपाईँलाई पनि र तपाईँलाई पनि आभारी छु। समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आजको कार्यक्रम अलिकति फरक रह्यो र धेरै प्रेरणामूलक पनि रह्यो। आज मैले छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरीसँग कुराकानी गरेँ। उहाँ काठमाडौँमा रहनुभएको कारणले गर्दा उहाँसँग धेरै राम्रा राम्रा कुराहरू सुन्ने मौका पाएँ र त्यहाँ छिन्नमस्ताका जनताले उहाँलाई कसरी रेस्पोन्स गरिरहेको छ र उहाँले त्यहाँका जनतालाई के काम गरिराख्नु भएको छ भनेर सुन्दा एकदमै प्राउड फिल भयो। यस्ता व्यक्तित्वसँग मैले कुराकानी गरेँ र विद्याजीलाई आगामी दिनको लागि धेरै धेरै सफलताको शुभकामना र छिन्नमस्ता गाउँपालिकाका जनतालाई यस्ता व्यक्तित्व पाउनुभएकोमा तपाईँहरूलाई पनि बधाई र सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु, नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 014592947।